ओभर गर्नुहुन्न। यसरी प्ले एन्ड पज गर्दै तपाईँले पनि यहाँबाट पनि रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। एउटै मोबाइलबाट रियाक्सन भिडियो कसरी बनाउने आजको विशेष टपिक रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। So any further delay, let's start. एउटै मोबाइलबाट रियाक्सन भिडियो बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिँ एउटा एप्लिकेसनको जरुरत पर्छ साथीहरू। त्यो एप्लिकेसनलाई चाहिँ प्ले स्टोरबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर आफ्नो प्ले स्टोरमा गएर सर्चिङ गर्नुहोला AZ screen recorder भनेर, यसलाई चाहिँ सर्चिङ गर्नुहोला। यहाँनिर चाहिँ धेरै प्रकारको एप्लिकेसनहरू छन्, त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। यो एप्लिकेसनको जस्तै मैले यहाँनिर यो चिन्ह दिएको छु, यो एप्लिकेसनको चाहिँ लोगोलाई एकदम विशेष ध्यानमा राखेर तपाईँले चाहिँ सर्चिङ गरेर इजिली फाइन्ड गरेर डाउनलोड गर्नुहोला। स्क्रिन रेकर्डर AZ recorder भन्ने अप्सन, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। सो डाउनलोड गरिसकेपछि त्यसपछि यसलाई चाहिँ ओपन गर्नुपर्ने छ। ओपन गरिसकेपछि मेरो चाहिँ अलरेडी ओपन भइसकेको छ। यसमा चाहिँ केही पनि गर्नु पर्दैन, अलाउड गर्दै जानु होला, पर्मिसन चाहिँ यसलाई दिनु होला, अलाउड गर्नु होला। फाइनली पर्मिसन दिइसकेपछि यहाँनिर चाहिँ मेरो चाहिँ यही एप्लिकेसनबाट रेकर्डर चालु छ, त्यस कारणले मेरो चाहिँ यहाँ रेकर्ड भइरहेको छ। यदि नत्र पहिलो नयाँमा चाहिँ यहाँनिर यस्तो अप्सन खुल्छ। यो अप्सन खोलेपछि यहाँनिर चाहिँ यहाँ मेरो पौसको चिन्ह छ, यो देख्न सक्नुहुन्छ। यो बटनमा चाहिँ क्यामेराको अप्सन आउँछ र यसमा ट्याप गरेपछि अलाउड गरिसकेपछि अनि स्क्रिन रेकर्ड हुन सुरु गर्छ। सो रेकर्ड चालु भइसकेपछि हामी चाहिँ दुईवटा कुराको चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ यो एप्लिकेसनमा। कुन कुन कुराहरू भनेपछि यहाँनिर सेटिङमा गएर यहाँनिर पहिलो नम्बरको सेटिङ चाहिँ यो गर्नुहोला साथीहरू, अडियो सोर्स भनेको छ, यसमा क्लिक गर्नुहोला। मेरो चाहिँ अहिले क्लिक चेन्ज हुँदैन किन मेरो रेकर्ड चालु छ। तपाईँहरूले चाहिँ यसमा क्लिक गरेर माइक्रोफोन मात्रै हुन्छ, कसैको कसैको अडियो मात्रै होला, यो चाहिँ दुइटैको अप्सनमा राख्नु होला। लास्टमा चाहिँ यो इन्टरनल अडियो एन्ड माइक्रोफोन भन्ने अप्सन छ, यो दुइटैको अप्सनमा क्लिक गर्नु होला, यसमा चाहिँ टिक लगाउनु होला। र हाम्रो चाहिँ दोस्रो अप्सन छ, त्यसपछि हामीले चाहिँ क्यामेरा कसरी चालु गर्ने त, आफ्नो स्क्रोल गर्दै लास्टमा आइसकेपछि यहाँनिर क्यामेरा भन्ने अप्सन छ। क्यामेरा भन्ने अप्सनमा चाहिँ एकपटक क्लिक गर्नुभयो भने यहाँनिर हाम्रो क्यामेरा चाहिँ अन भइसकेको छ फाइनली साथीहरू। अब चाहिँ हामीले रियाक्सन भिडियो गर्नको लागि हामी चाहिँ तयार छौँ। अब चाहिँ हामी भिडियोतर्फ लागौँ है। हामीले चाहिँ डाइरेक्ट ब्याक बटन दाबेर हाम्रो क्यामेरा चाहिँ चालु नै छ। यो क्यामेरालाई चाहिँ हामीले यसरी स्ट्रेस गरेर यहाँनिर एरो छ, स्ट्रेस गरेर आफूले ठुलो सानो आफ्नो साइज अनुसारले कता राख्ने यसरी मुभमेन्ट पनि गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन सक्नुहुन्छ तपाईँले इजिली। र यहाँनिर देख्न सक्नुहुन्छ यो दुईवटा एरो राउन्डको अप्सन छ, यसलाई चाहिँ एकपटक क्लिक गर्नुभयो भने flip camera, flip back camera भयो, एकपटक फेरि फ्लिप गर्नुभयो भने फ्रन्ट क्यामेरा भयो, यस्तो पनि अप्सन छ। यसलाई पनि जरुरत अनुसारले इजिली युज गर्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ डाउनलोड गरेको भिडियोमा रियाक्सन दिन चाहनुहुन्छ भने आफ्नो डाउनलोड गरेको फाइलमा जानु होला र जुन भिडियोलाई रियाक्सन दिने त्यो भिडियोलाई चाहिँ फाइनली यसरी प्ले गर्नु होला।
कहाँबाट र कसरी प्रयोग गर्ने भिडियोमा अगाडि भन्नेछु।
यहाँनिर
अब युट्युबले एआईको थ्रु टाइटल, ट्याग्स, स्क्रिप्ट सब युट्युबले बनाएर दिनेछ।
मैले चाहिँ भिडियो चालु छ अनि एकछिन प्ले गर्ने, त्यसपछि आहा कति राम्रो नलेज, टाइटल ट्याग डिस्क्रिप्सन पुरै युट्युबले दिने अरे।
तपाईँ
प्रविधि विकास च्यानलमा यस्तै यस्तै टाइपको भिडियोहरू आउँछ साथीहरू, तपाईँहरूले पनि
भिडियोको साथ अन्तिमसम्म नछोड्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। आउनुहोस् सुरु गरौँ।
ओके सब्सक्राइब गर्नुहोला। यसरी रियाक्सन दिने अनि अडियन्सहरूलाई पनि अलिकति एक्सप्लेन गर्ने, त्यसपछि फेरि भिडियो प्ले गर्ने।
साथीहरू, यो अपडेटलाई प्रयोग गर्न सबभन्दा पहिला
यसरी डाउनलोड गरेको भिडियोलाई चाहिँ मजाले रियाक्सन दिन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर स्क्रिन रेकर्ड पनि भइरहेको छ, आफूले पनि हेरिरहेको छ र साथीहरूलाई पनि एक्सप्लेन भइरहेको छ, रियाक्सन भइरहेको छ। यसरी इजिली रियाक्सन दिन सक्नुहुन्छ। र अब हामी जाउँ अनलाइन भिडियोमा चाहिँ रियाक्सन कसरी दिने त। सो हामी चाहिँ सबैभन्दा पहिला युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ जुन भिडियो मनपर्छ त्यो भिडियोलाई चाहिँ यहाँनिर सर्चिङ गर्नु होला। मैले चाहिँ जस्ट फन्नी क्रेजी भिडियो भनेर सर्चिङ गरेको छु र यहाँनिर मैले चाहिँ एउटा भिडियो अलरेडी प्ले गरिसकेको छु। यो भिडियोलाई चाहिँ मैले प्ले गरेर रियाक्सन दिन चाहेँ। ओहो खस्यो खस्यो बचाएर जाँदाखेरि, ओ my God, यो महतारमालाई हेर है, ओ my God, over गर्नुहुन्न। यसरी प्ले एन्ड पज गर्दै तपाईँले पनि यहाँबाट पनि रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। र कन्टिन्यू भिडियोलाई चाहिँ प्ले गरेर रियाक्सन चाहिँ नदिनु होला, किनभनेपछि कपिराइट क्लेम स्ट्राइक आउने सम्भावना धेरै हुन्छ। त्यस कारणले अलिकति क्लिप प्ले गर्ने अनि रियाक्सन दिने, फेरि क्लिप प्ले गर्ने रियाक्सन दिने, त्यो तरिकाले गर्नुहोला। त्यो तरिकाले आफ्नो च्यानललाई पनि बचाउनु पर्यो र आफ्नो एउटै मोबाइलबाट पनि रियाक्सन भिडियो बनाएर आफ्नो जर्नीलाई स्टार्ट गर्नुहोला र युट्युबमा मजाले ग्रो गर्न सक्नुहुन्छ। र अरूले जस्तै इन्कम गर्न सक्नुहुन्छ। I hope कि धेरै चिजहरू बुझिसक्नु भएको होला यो भिडियोमा, कसरी युज गर्ने, प्रयोग गर्ने र कसरी आफ्नो जर्नीलाई स्टार्ट गर्ने भनेर। यसरी चाहिँ रियाक्सन गर्नुहोला। सो साथीहरू, आजको जानकारी यति नै थियो। I hope कि भिडियोबाट केही न केही नयाँ कुराहरू पक्कै सिक्नुभएको होला। भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूलाई सेयर पनि गर्नुहोला। आजको जानकारी यति नै थियो। हस्त, जय नेपाल।